जोखाना हेर्नलाई चाहिँ पछिल्लो समय निकै चर्चामा आउनुभएका अभियन्ता गणेश बज्राचार्य हुनुहुन्छ। आज उहाँले जोखाना हेर्दै हुनुहुन्छ। उहाँको जोखाना कतिको मिल्छ त, भविष्यवाणी कतिको मिल्छ त भन्ने कुरा हामी आज महावीर गुरुले भविष्यवाणी गर्दै हुनुहुन्छ र उहाँको मिल्छ कि मिल्दैन प्रत्यक्ष भक्तहरूलाई हामीले देखाउनेछौँ, दर्शकहरूलाई हामीले देखाउनेछौँ। कस्तो लाग्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। र सबैभन्दा पहिला दुवैजनालाई स्वागत गर्नु, दुवैजना नमस्ते, स्वागत छ।
नमस्कार।
नमस्कार।
मन्दिरमा आउनुभएको छ र मैले आफ्नो शक्ति र ज्ञानले जे जति क्षमताले भ्याउँछु त्यो तपाईँको भविष्य म भन्छु। तर भविष्य एउटा यस्तो कुरा हो, भाग्यमा छ भन्दैमा डोकोमा दुध दोहेर अडिँदैन भन्छ, यो यथार्थ सत्य हो। मैले तपाईँको भविष्य त उज्जवल देख्छु, तर तपाईँको भविष्य जति उज्जवल देखे पनि तर त्यो बाटोमा तपाईँ हिँडिदिनु भएन र कुबाटोमा हिँड्नुभयो भने रङ साइडमा गाडी कुदायो भने अवश्य ठोकिन्छ। यसैले सर्वप्रथम तपाईँलाई एकचोटि फेरि धन्यवाद दिँदै यस मन्दिरमा स्वागत गर्न चाहन्छु। धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद।
गुरुसँग म एउटा कुरा बुझ्न चाहेँ, खास भोलि यो भक्तहरूले पनि बुझ्नु जरुरी छ यो कुरा। तपाईँ चाहिँ हेर्नुहुन्छ, केसबाट हेर्नुहुन्छ? कसैले हेर्छन् नि, कसैले हेरेर हेर्छन्, कसैले अनुहार फेसबाट हेर्छन् भने कसैले अक्षताबाट पनि हेर्ने गर्छन् होइन? तपाईँले चाहिँ केबाट हेर्नुहुन्छ त्यो पनि खुलाइदिनुहोस् न।
यस्तो म अक्षताबाट, स्पेसल म चिनाहरूबाट, जन्ममितिहरूबाट, अक्षताबाट, फोटोबाट फेस रिडर पनि गर्छु। फेस रिडिङको मैले चाहिँ थाइल्यान्डमा यो अध्ययन गरेको हो र ज्योतिषशास्त्र मैले इन्डियामा गरेको र तान्त्रिक शास्त्र चाहिँ मेरै आफ्नो हजुरबाउबाट नेपालबाटै गरेको हो।
हजुर
त्यसैले मैले विभिन्न साइटबाट, फोटोबाट, जन्ममितिबाट, चिनाबाट, सबैभन्दा उच्च त जो व्यक्ति यहीँ आउनुहुन्छ उहाँहरूलाई चाहिँ राम्रोसँग गर्न सक्छु मैले।
हजुर, ए ल स्टार्ट गरौँ ल।
गणेशजी,
हजुर
सर्वप्रथम त दुर्गा माताले तपाईँलाई रक्षा गरून्, सदैव तपाईँको कार्य उच्च रहोस्। अब तपाईँको ठ्याक्कै भविष्य भन्दाखेरि तपाईँ एक उच्च राजनीतिक स्थलमा माथि पुग्न सक्नुहुन्छ। त्यसका लागि केही बाधा अड्चोहरू हुन्छ जीवनमा, होइन, त्यसलाई फाइट गर्नुपर्छ। तपाईँको भविष्य मैले हेर्दाखेरि तपाईँ एकदम उच्च गतिमा कुदिराख्नु भएको छ, तर केही यस्ता समसामयिक विषयहरू हुन्छ नि, अब सामाजिक अभियन्ताहरू कस्तो हुन्छन् भने समाजका लागि मात्रै काम गर्दाखेरि अहिलेको नेपालको राजनीति भनेको धेरै जस्तो पैसामा चलखेल भएको राजनीतिको, जुन चाहिँ फाइनेन्सियल कारणले गर्दा, आर्थिकका कारणले गर्दाखेरि होइन, कहिले कहिले तल पनि पर्न सकिन्छ।
हजुर हजुर।
तर तपाईँको भविष्य उज्जवल छ। तर तपाईँलाई यसरी हेर्दाखेरि तपाईँ मृत्युबाट पनि उम्केर चाहिँ फेरि नयाँ जीवन पाएको मैले देखेँ। त्यो कतिको सत्य हो एकचोटि भनिदिनु होला।
अब यतिको वसन्त पार गरेर आउने क्रममा त अब घरबाट बाहिर निस्किने क्रममा त सानोतिनोहरू चाहिँ दुर्घटना चाहिँ जुनैसुकै मनुष्यको मानिसको जीवनमा घटेका हुन्छन् होइन। त्यसमा चाहिँ तपाईँले भन्नुभएका कुराहरूमा चाहिँ अब मैले चाहिँ अब म त्यस्तो तरिकाले चाहिँ मृत्युकै मुखमा पसेर चाहिँ निस्केको अवस्थामा छैन। अब हल्का फुल्का मोटरसाइकल बाइक चलाउँदा लड्ने गिर्ने यताउति चाहिँ त्यो मेरो जीवनमा भइरहेको छ होइन। अब यो चाहिँ अब के भनौँ, अब मैले चाहिँ अब सानोमा चाहिँ मेरो चाहिँ एउटा सानो उमेरमा चाहिँ चङ्गा उडाउने क्रममा चाहिँ त्यो चङ्गा उडाउँदा चाहिँ त्यो यसले चाहिँ मुखमा अलिकति घोचेको थियो, त्यो लटाइले के भन्छ नि हो त्यसले।
त्यो हो, ठ्याक्कै त्यो भन्नुभयो। कहिले कहिले भनिन्थ्यो नि, दैलोमा ठेस लागेर पनि मानिसको मृत्यु हुनसक्छ, होइन।
हिँड्दा हिँड्दा त मान्छे नङमा ठोक्का लगाएर मर्नु सक्छ।
तपाईँलाई मैले हेर्दाखेरि एउटा जुन परिवारमा तपाईँ जन्मिनुभयो, तपाईँ जन्मिसकेपछि आमा बाउको नि एउटा आशाको किरण, फर्स्ट एन्ड फरवर्ड हुनुहुन्थ्यो। तर जीवनमा अब काम गर्ने क्रममा कहिले ओह्रालो लागिन्छ, कहिले उकालो लागिन्छ, फेरि समाजसेवा गर्दाखेरि धेरै आर्थिक पनि खर्चहरू हुन्छ, होइन। त्यसैले कुनै समय एकचोटि तपाईँ डिप्रेसनको शिकार जस्तो पनि भइसक्नु भएको थियो, होइन। तर अहिलेको भविष्य तपाईँको उज्जवल छ र यसरी नै रहोस्। यो कुरा तपाईँ ठ्याक्कै जनताको अगाडि भनिदिनुहोस्। एकपटक तपाईँ आजभन्दा 3-4 वर्ष अगाडि साँच्ची नै डिप्रेसनमा जान्छु कि भन्ने पनि त्यो ठाउँमा पुगिसक्नु भएको थियो, हो कि होइन भन्नुहोस्?
म तपाईँलाई साँच्चै भन्दै गर्दाखेरि चाहिँ म 2072 सालमा चाहिँ रियल इस्टेटको काम गर्दाखेरि भूकम्प आएपछि चाहिँ मेरो चाहिँ एउटा जुन मैले लगानी गरेको थिएँ, कर्जा लगानी गरेको थिएँ, व्यवसाय गरेको थिएँ, रियल इस्टेटमा अलिकति लगानी गरेको थिएँ, त्यो चाहिँ भूकम्पको कारणले बन्द भएपछि चाहिँ मलाई त्यतिखेर पनि त्यति मतलबै भएन। जब 2-3 वर्ष बितेपछि चाहिँ मलाई चाहिँ एउटा चाहिँ ऋण लिएको फाइनेन्स सहकारीबाट लिएकोबाट चाहिँ च्याप्नु थाल्यो। च्याप्नु थालेपछि मैले चाहिँ त्यतिखेर रियल इस्टेटको पाटोपुटो काम चल्दै गर्दाखेरि मैले कति जग्गैबाट कमाएर पनि तिरेँ। जब अन्तिम अन्तिम अवस्था पुगेपछि अनि मलाई झसङ्ग लाग्यो कि ओहो, यत्रो लाख रुपियाँ ऋण लागिसक्दा पनि म एक इन्ची नडगमगाइकन त्यो सोचतिर नगइकन मैले यो ऋण तिरेँ। तर हात्ती छिरे पुच्छर अड्केको जस्तै अवस्थामा चाहिँ एक दुईवटा ऋण चाहिँ मेरो लाग्यो। आज पनि मैले ऋणै तिरेर आएको छु होइन। एउटा फाइनेन्सको कति 72 सालमा लिएको ऋण अहिले तिरिरहेको छु मैले। भनेपछि मेरो जीवनमा उतार चढाव धेरै भयो। मैले चाहिँ जति रियल इस्टेटबाट व्यापार बिजनेसबाट पहिला जति कमाउँथेँ त्यो चाहिँ अहिले चाहिँ कोरोना र यो लकडाउनले गरेर मेरो चाहिँ अवस्था चाहिँ अलिकति तल भए तापनि आफू अलिकति नाङ्गा भए पनि मेरो परिवार घर परिवारमा चाहिँ मैले चाहिँ एउटा स्ट्रङ बनेर चाहिँ उभिन सक्ने चाहिँ एउटा क्यापेसिटी चाहिँ अहिलेसम्म म छु।
र अघि नै मैले तपाईँलाई ठ्याक्कै भनिसकेँ, तपाईँ एउटा परिवारको खम्बा, आशाको किरण पनि हो। यसरी नै जय होस्। र तपाईँलाई म एउटा सुझाव के दिन्छु भने बिहान शनिबार सक्नुहुन्छ भने प्रत्येक शनिबार, नसके पनि 5 देखि 7 शनिबार एक चिम्टी सिन्दुर, एक चिम्टी कालो मासको गेडा, अनि तपाईँको एक चिम्टी दही, अनि तपाईँको दुबोलाई एउटा जलको कलशमा यसरी जलमा राख्नुहोस्, यसरी जलमा राख्नुहोला, राख्नुहोस्। र बाटेको धुप, अरू धुप चल्दैन है, बाटेको धुप र 7 सुते बत्ती भनिन्छ, म तपाईँलाई दिन्छु यो 7 सुते बत्ती। यसलाई चाहिँ तपाईँको तिलको तेल अथवा गाईको घिउमा भिजाएर बिहान सूर्य, मानिसहरू धेरैजना चाहिँ पिपलको रुखमा पानी चढाउँछन्, तर उनीहरूले कार्य जस्तै अघि नै मैले तपाईँलाई भनिहालेँ, एउटा बाटोमा जानु पनि रङ बाटोमा जाँदा त्यो विधि पुरा हुँदैन कि, बुझ्नु भएन? त्यसरी नै त्यो विधि पुरा हुँदैन। बिहान सबेरै सूर्य उदाउनुभन्दा अगाडि, यो शास्त्रमा पनि लेखिएको छ, सर्च गर्नुहोला, शनिको ग्रह चाहिँ कटाउने एउटा ठुलो एउटा वे हो। यो तान्त्रिक सान्त्रिक केही पनि गर्नु पर्दैन, यो तपाईँले गरेर हुन्छ। बिहान सूर्य उदाउनुभन्दा अगाडि एक चिम्टी दही, एक चिम्टी सिन्दुर, मासका गेडा र अघि नै भने दुबो राखेर पिपलको बोटमा कलशमा चढाउनुहोस् र धुप र बत्ती बालिदिएर नबोलिकन घरबाट जाँदा पनि नबोलिकन र फर्केर आउँदा पनि नबोलिकन फर्केर आउनुहोस्। सक्नुहुन्छ प्रत्येक शनिबार गर्नुहोस्, सक्नुहुन्न 5 देखि 7 शनिबार गर्नुहोस् अनि हेर्दै जानुहोस् तपाईँको जीवनमा कति चमत्कार आउँछ र भोलिका भविष्यहरूमा तपाईँले गरेका प्रत्येक कुराहरू पुग्न जान्छ। यो सानो विधि हो जुन विधि हामीले अन्जानले पनि गर्छौँ र धेरै मानिसहरू म पिपलको बोटमा गएर पानी चढाएको पनि देखेँ, तर काम लागेपछि साथीभाइसँग गफ गर्दै जाने होइन, गफ गर्दै आउने, सबै कुराको एउटा विधान हुन्छ, प्रक्रिया हुन्छ। त्यो विधानअनुसार चल्नु भने तपाईँको भविष्य सदैव उज्जवल हुनेछ। तर पारिवारिक समस्या केही आउने देखेको छु मैले, यो त यत्रो मिडियामा देखिहालेको छ। तपाईँलाई कुनै पितृदोष भन्नाले ती आफ्ना पितृहरू भन्नाले आफूभन्दा सिनियरहरू केही वर्षमा तपाईँको गुमाउने योग छ। मान्छे यो देश बनाउँछु, यो देशमा सुशासन कायम ल्याउँछु होइन, भ्रष्टहरूलाई यो देशबाट लखड्छु भनेर हिँड्नु भएको छ भने उहाँलाई भगवान् पशुपतिनाथले पनि स्वयं सहयोग गर्नुहुन्छ र हामी मानव पनि उहाँद्वारा नै ब्रह्माद्वारा सृष्टि, ब्रह्माका पुत्रहरू हौँ भने हामीले पनि मानवीय सहयोग गर्नै पर्छ।
ल ल ठिक छ। हामी
अब एउटा कुरा म भन्छु, एउटा अभियन्ता हाम्रो पुण्य गौतम दाईलाई जुन मैले नाम लिएँ नि, उहाँले सुरुमा मलाई 10,000 मेरो दाईको क्यान्सर रोगको लागि उपचारको लागि दिनुभएको थियो। पछि एउटा फेरि सहयोग गर्छु भनेको थियो, त्यो चाहिँ अहिले चाहिँ मैले सहयोग पाएको छैन। किन हो, पुण्य दाईले चाहिँ अब पुण्य गौतमले चाहिँ अहिले चाहिँ अरूलाई सहयोग गर्नुभएको छ, तर मलाई चाहिँ आश मात्रै दिनुभयो। अहिले मेरो दाईको उपचार नपाएर औषधि नगर्नु पाएर मर्ने अवस्थामा अहिले विराटनगरमा बसिरहनु भएको छ। अब कति दिनको मेहमान हो त्यो थाहा छैन, किनभने क्यान्सर अब एकचोटि ठुलै अपरेसन गरिसकेको पेटको आन्द्राको मैले 6-7 लाख रुपियाँ यताउति गरेर खर्च गरेर सिधाइसकेँ। अहिले मैले किमो नचढाउनु सकेर किमो नचढाउने अवस्थामा फेरि दबाई पनि खानु पर्थ्यो रेगुलर, त्यो पनि दबाई नखाएको कारणले र आन्द्रा त्यो दिशा भन्ने चाहिँ अहिले पनि बाहिर झुन्डिरहेछ। त्यो 3 महिना 6 महिना त्यो भित्र हाल्नु पर्थ्यो। किमोको डोज पुरा गरेर त्यो अहिले रेडियोथेरापिस्टले सेक्नुपर्ने अवस्था थियो। त्यो गरेको भए राम्रो 5-6 वर्ष 10 वर्ष पनि बाँच्थ्यो। तर लगभग मैले अब दाईको स्थिति हेर्दाखेरि अहिले खानु पनि भाउजूले भन्नुभएको खानु पनि अब पहिला जति खान्थ्यो त्यो खानु सक्नुहुन्न होइन। अब त्यो सेतो पानी र ब्लडहरू निस्किन्छ नि, पेट दुख्नु लाग्छ भने त्यहाँ किन मेरो दाईको अपरेसन गर्दाखेरि त्यो आन्द्रामा त्यो पाइपहरू जोडेको थियो क्या। अब त्यो त्यहाँबाट चाहिँ अलिकति चाहिँ कमजोर हो, त्यहीँबाट अब फेरि घाउहरू अब त्यो बल्झियो कि भन्ने मलाई शङ्का लागेको छ। अब दाईले मलाई भन्छ तिमी कहिले आउँछौ घर भनेर भन्छ मलाई विराटनगरमा। अब म चाँडै यो महिनाकै लगभग बिचमा जान्छु होला, किनभने अब जे जस्तो भए पनि।
ल ठिक छ, हामी सक्दो प्रयास हामी पनि गर्नेछौँ र आम हेरिराख्नुभएका मनकारी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हामी आग्रह गर्छौँ उहाँको दाइ एकदम
तर म एउटा यही मिडियाबाट के भन्छु भने अब म विराटनगर गएँ भने मेरो दाईको सम्पूर्ण विवरणहरू म फोटो खिचेर चाहिँ पठाउँछु, युट्युबमा या भिडियो बनाउँछु या तपाईँहरूकैलाई म सेयर गरेर पठाइदिन्छु।
ल ल ठिक छ, यसलाई यो चाहिँ च्याप्टर क्लोज गरौँ। अब जस्तै गुरु उहाँको बारेमा मैले थोरै एउटा कुरा बुझ्न चाहेँ। उहाँले एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ होइन, उहाँलाई अलिकति राजनीतिमा पनि इन्ट्रेस्ट छ र राजनीतिज्ञ पनि हुनुहुन्छ उहाँ होइन। उहाँ 84मा चुनावमा उठ्ने कुराहरू पनि हामीले कता कता सुनेका थियौँ होइन। के छ त 84मा चुनाव हुन्छ कि हुँदैन, अथवा उहाँले चुनाव जित्नुहुन्छ कि जित्नु हुँदैन, के छ?
ठ्याक्कै भन्दाखेरि चाहिँ एक त न त 84मा चुनाव हुन्छ होइन, न त उहाँ उठ्नु, चुनावै हुँदैन त उहाँ उठ्ने कुरा आएन होइन।
न त उहाँ उठ्नुहुन्छ बनाएर
अर्को कुरा मैले उहाँलाई अलिकति दोषहरू छ भनेर मैले अघि नै भनिसकेँ। उहाँको भविष्य उज्जवल छ, राजनीतिक क्षेत्रमा उहाँ माथि पुग्नुहुन्छ, तर 84मै नभनौँ, किनभने
मानव जहिले भए पनि चुनाव भयो भने चाहिँ उहाँ उठ्नुहुन्छ, उहाँले जित्नुहुन्छ ठोकुवाका साथ।
त्यो सम्भव छ ठोक्काको साथ।
यो चाहिँ 25
उहाँ फेरि यस्तो उहाँ उठ्दिनु पनि पऱ्यो है होइन।
नै उहाँ उठ्नु भयो भने चाहिँ जित्नुहुन्छ
यहाँबाट विराटनगर जाने गाडी पनि छ, चाबी पनि उहाँको हातमा छ, तर उहाँ आफैले कुदाउनु भएन भने त त्यो हामीले भन्न सकेनौँ।
होइन। तपाईँले ठोकुवाका साथ भन्नुहुन्छ 84मा उहाँ ल 84 अथवा जहिले पनि चुनाव भयो भने उहाँले चाहिँ चुनाव जित्नुहुन्छ, उहाँ सांसद बन्नुहुन्छ ठोकुवा।
सांसद होइन, स्थानीय निकायमा स्योर जित्नुहुन्छ उहाँले।
तपाईँले भन्नुहुन्छ के फेरि यहाँ वडा सदस्य वडा अध्यक्षसम्म उहाँ चाहिँ लड्नुहुन्छ भन्नुहुन्छ?
होइन त्यो मेयर पनि हुन सक्नुहुन्छ होइन, त्यो पनि हुन, किनभने संसदमा अहिलेको परिस्थितिमा अलिकति खुरापाती बढी छ होइन। आर्थिकको धेरै मामलाहरू चाहिँ उहाँले आफैले फेस गर्नुपर्ने हुन्छ।
ए भनेपछि तपाईँले उहाँको भविष्य हेर्दा चाहिँ उहाँ संसदीय उसमा भन्दा मेयरसम्म उठ्न चाहिँ
मेयरमा अथवा उहाँलाई चाहिँ एउटा विज्ञको रूपमा जस्तै राष्ट्रिय के अरे सभाबाट छानिन्छ नि मान्छे, त्यसबाट नै उहाँलाई छानिने सम्भावना छ। त्यो सम्भावना देखेको छु मैले प्रष्ट।
अब मैले चाहिँ खास त यो मेरो स्थानीय चुनावको चुनावमा चाहिँ उठ्ने चाहिँ मेरो मनसाय छैन। उहाँले एउटा कुरा भन्नुभयो राष्ट्रिय स्तरबाट जान सकिन्छ भने त्यो पुरा हुन सकिन्छ। तर म चाहिँ एकचोटि चाहिँ यो देशको यो विकृतिहरू परिवर्तन गर्न लाएर नागरिकको बुलन्द आवाज उठाउनुको लागि र देशमा विकासको एउटा बाटो खोल्नुको लागि चाहिँ म संसदीय चुनावमा लड्छु। किनभने स्थानीय तहको चुनावमा उठेर केही विकासको प्रगति अगाडि बढ्दैन क्या।
तर भविष्य छैन र त तपाईँको भनिहाल्नुभयो गुरु।
होइन, भविष्य छैन भन्नेको छैन कि उहाँले के भन्नु ठिक छ, उहाँ अब मेयरको पद जस्ता पदमा बसेर लड्यो भने पनि जित्नुहुन्छ र एउटा राष्ट्रियबाट चाहिँ त्यो त्यसबाट पनि अब देशको लागि चाहिँ काम गर्नुको लागि त्यो पदमा पुग्न सक्नुहुन्छ भनेछ। तर भविष्य छैन भनेर त उहाँले कुनै पनि भन्नुभएको छैन क्या।
त्यो भनेको छुइनँ, तर उहाँलाई मैले के सुझाव दिएको छु भने डाइरेक्ट चुनाव चाहिँ नलड्नुहोस् होइन।
तर अनि गुरु अर्को कुरा उहाँ
तपाईँ चुनाव नलडे पनि अहिले त विभिन्न प्रक्रियाबाट तानिने उ छ नि, त्यो छ,
ए
समानुपातिबाट तानिन्छ, हरेक चिजबाट
बरु
त्यो
तानिन्छ।
समानुपातिकबाट तिरबाट यसो व्यवस्था गर्नु।
हजुर जे जस्तोबाट पनि उहाँलाई त्यो सम्भव छ।
अनि अर्को कुरा गुरु, उहाँलाई चाहिँ यो सामाजिक अभियन्ता अथवा अभियन्तातिर फलिफाप हुन्छ कि उहाँलाई राम्रो हुन्छ कि अथवा राजनीतिकतिर के छ उहाँको यो के छ?
उहाँको सामाजिक अभियान त प्रत्येक राजनीतिज्ञले सुरुवात नै सामाजिक अभियन्ताबाट गर्ने हो होइन। अब सामाजिक अभियन्तामा त
होइन, सामाजिक अभियन्ता भन्दैमा राजनीति गर्नैपर्छ भन्ने पनि त छैन नि।
यो अभियानमा त होइन, यथार्थ सत्य म बोल्नुपर्छ, यो मन्दिरमा आउनुभएको छ, यो अभियानबाट उहाँलाई भनौँ न लाभदायक भनेको धन सम्पत्ति आर्जन हुने चाहिँ केही पनि छैन, खर्चै हो, उहाँले गरेको मेहनत खर्चै हो। किनभने एउटा समाजसेवी
किन उहाँले नजानेर कि उहाँको योग नै त्यस्तै छ?
होइन उहाँ त्यो गर्नै हुन्न क्या, उहाँ सफा सिद्धान्त मान्छे, कसैलाई एउटा अभियानको नाममा लुटेर
तर सामाजिक अभियान भनिसकेपछि त अलिकति यो पैसा कमाउने खेलो नै हो भनेर भन्छ नि त।
कसले भने तपाईँको?
देखेका पनि छौँ हामीले, प्रमाण पनि ल्याइदिन्छौँ हामी,
अनि तपाईँहरूले देख्नुभयो होला, खुरापाती होला, तर उहाँको त्यो सिद्धान्त पनि छैन।
तर उहाँको सिद्धान्त चाहिँ त्यस्तो छैन भन्नुहुन्छ।
अझसम्म उहाँले यो अभियानबाट 1 रुपियाँ कमाउनु पनि भएको छैन। 1 रुपियाँ कमाउनु हो कि भन्नुहोस् गणेश सर।
हो, सही हो, यो त सही हो।
उहाँको बिचरा होइन, सत्य भन्दाखेरि यो मन्दिरमा आउनु पनि पेट्रोलको चाहिँ हिसाब किताब गरेर आउनु परेको छ कि अहिले, होइन?
हो हो, सही।
सत्य तथ्य बोल्नुपर्छ होइन, झुट बोल्नु हुँदैन।
ल गणेशजी, अरू के के सोध्नु छ, सोध्नु न तपाईँले।
अब उहाँले भनेको कुराहरूमा चाहिँ हामीले विश्वास पनि गर्नुपर्छ।
नै अरू चाहिँ ठिक छ, विश्वास गऱ्यौँ, तर अरू पनि सोध्नु न तपाईँलाई, अथवा घरायसी प्रब्लमहरू अथवा के के छ, ग्रह दशाहरू के के छ,
अब त मेरो जीवनमा त धेरै ग्रह दशा आयो गयो पार भयो, तर म आफै के भन्न चाहन्छु भने मेरो घरमा चाहिँ आमा बुवा हुनुहुन्न होइन, परिवारमा बुढाबुढी, अब दाइ भाउजूहरू अलिकति सानो परिवार छ, मेरो पनि सानो परिवार छ।
होइन उहाँलाई चाहिँ सोध्नु न।
अब त्यस्तो अब घर फ्यामिलीमा बसेर चाहिँ अब जति हुनु थियो त्यो टरिसक्यो, गइसकेको छ। अब बचेको छु, हामीहरू छु। अब के भन्नु, अब आउने दिनमा चाहिँ अब सामाजिक काम गरौँ, के गरेर देखाउँ। अब यो 2 दिनको जिन्दगीमा चाहिँ अब चाहिँ के गरेर देखाउँ देशको लागि, राष्ट्रको लागि भन्ने हिसाब छ।
तपाईँ नरिसाउनुहोस् गणेश सर, म यथार्थ सत्य बोल्छु होइन। तपाईँ जुन अहिले सामाजिक अभियानमा हिँड्दै हुनुहुन्छ होइन, तपाईँको घर परिवारका तपाईँका श्रीमती चाहिँ खासै खुसी हुनुहुन्न, किनभने तपाईँले जुन घरमा बसेर एउटा दायित्व निभाउनु पर्ने थियो, जुन तपाईँले कमाइराख्नु भएको थियो, त्यो चिजहरू गुमाउँदाखेरि र एउटा तपाईँको श्रीमतीले मात्रै सङ्घर्ष गर्नु पर्दाखेरि होइन, उहाँले चाहिँ योभन्दा अलिकति घरमै सघाइदियो भने राम्रो हुन्थ्यो भनेर सोच पनि राख्नुभएको छ र खासै त्यति चाहिँ उहाँ खुसी हुनुहुन्न।
सही हो गणेशजी, सही हो।
एक्ज्याक्टली भनिदिनु, एक्ज्याक्टली भनिदिनु।
यस्तो छ क्या, एक्ज्याक्टली भन्दाखेरि म के भन्न चाहन्छु भने वास्तवमा यो राजनीतिकमा हिँड्ने श्रीमतीले चाहिँ बुढालाई मन पराउँदैन क्या। वास्तव सही हो तपाईँले भने छैन, किनभने राजनीति भनेको यो बकवास गर्दै हिँड्ने व्यक्ति भनेर चाहिँ श्रीमतीले चाहिँ प्रत्येक बुढालाई चाहिँ त्यसरी चिन्ने रहेछ।
होइन होइन, धेरै मन पराउनु पनि छ।
जब त्यो सत्ता पावर कुर्सीमा जब सफलता हासिल गरेर गएपछि अनि श्रीमतीको चाहिँ अनि बुद्धि खुल्छ क्या, हो वास्तवमा मेरो श्रीमान चाहिँ यसरी हिँडिरहेको अवस्थामा चाहिँ मैले पत्याएको थिएन। अहिले त्यो नाम सहर इज्जत प्राप्त भएपछि अनि बल्ल श्रीमतीलाई थाहा हुँदो रहेछ हो सही बाटोमा हिँडेको रहेछ भनेर। तर हो तपाईँले भने ठिक हो। अहिले म यो जुन भर्खर यो 2 वर्ष हो यो राजनीतिमा लागेको, अभियन्तामा लागेको, यो कार्यकालमा चाहिँ श्रीमतीदेखि चाहिँ अलिकति
ठ्याक ठ्याक ठुकठुक ठ्याक ठ्याक ठुकठुक, हजुर,
असन्तुष्ट छ श्रीमती, किनभने बरु यो गर्नु सट्टा बरु काम गरेर बस्यो भने 2 पैसा आउँथ्यो, ऋण कर्जा तिर्न सकिन्थ्यो, व्यवहार टर्न सकिन्थ्यो भनेर भन्नु पनि उसको भनाइ पनि ठिक हो। अब मैले के भने अहिलेको लागि नभए भने पछिको लागि पनि होला नि त कहीँ न कहीँ होइन। अब बालबच्चाहरू हुर्किसक्यो, आफ्नो ठाउँ ठाउँमा पुगिरहेछ, सम्पत्ति मात्रै कमाएर जोगाएर राखेर हुँदैन, देश र राष्ट्र र नागरिकलाई पनि केही गर्नु पर्यो। अब यो उमेरमा अब हामीले यो उमेरलाई पनि आफ्नो गर्ने सक्ने क्यापेसिटी हुँदा पनि हामी चुपाएर घरमा बस्यो भने भोलि देशको विकास कसरी बन्छ त, नागरिकले कसरी हक अधिकार पाउँछ त, सुशासनको व्यवस्था कसरी हुन्छ भन्ने त्यो सोचले चाहिँ म चाहिँ एउटा चाहिँ अगाडि बढिरहेको छु। अब सफलता दिने नदिने जनताको हातमा हो होइन। म चाहिँ एउटा चाहिँ अगाडि बढेको छु होइन। अब मलाई लाग्छ कि जनताहरूलाई चाहिँ साथ दिन्छ, मलाई विश्वास लागेको छ। जुन म अभियन्तामा अहिले हिँडिरहेको छु, नचिन्ने मान्छेले मलाई चिनिरहेछ। मैले कमाएको दौलत भनेपछि मलाई यसमा गर्व लाग्छ क्या, किनभने मिडिया साथीभाइहरूले जुन तरिकाले मेरो एउटा अन्तर्वार्ता लिएर चाहिँ मलाई चाहिँ 2 वर्षको यतातिर चाहिँ मलाई चाहिँ पहिचान बनायो, जुन आफ्नो गाउँमै चिन्दैन थियो मलाई, बिर्सिएको साथीभाइले, देश विदेशमा बसेका साथीभाइले आज कल गरेर ल्याउँछ, गणेश तैँले धेरै राम्रो गरिस्, तैँले अब यो जुन बाटोमा हिँडिरहेको छ त्यो बाटोमा हिँड, डक्टर हिँड, तँलाई म साथ दिन्छु भन्छ मेरो स्कुलको साथीको फ्रेन्डहरूले। भनेपछि यो सुन्दाखेरि मलाई केही पैसा गर्व लाग्छ, पैसा नकमाए पनि इज्जत कमायो भन्ने मलाई गर्व लाग्छ।
गर्व आउँछ, गर्व लाग्छ।
त्यस कारण म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् त, तपाईँलाई धेरै धेरै धन्यवाद।
अरू केही छ सोध्नु पर्ने सक्छु,
तपाईँको भविष्य उच्च छ, निरन्तर दिनुहोला। बाधा र अर्धाउ जीवनमा धेरै आउँछ, यसमा नि पटक पटक तपाईँलाई बाधा आउँछ, थ्रेटन आउँछ, बाधा आउँछ, थ्रेटन आउँछ होइन।
हजुर हो, सही हो,
तपाईँले गरेका कामहरू जति राम्रो गरे पनि तपाईँलाई जस दिने कमै हुन्छन्
हो
तर हार नमान्नु।
होइन।
हो सही हो।
हार नमान्नुहोस्।
किनभने यो रास्तामा, यो अभियन्तामा हिँडिरहेको छु, यो राष्ट्रको बारेमा हिँडिरहेको छु देशको लागि, तर मलाई धेरै बाधा अडचन आइरहेछ, तर म चाहिँ हरेस खाएको छुइनँ। किनभने अब यो मेरो अन्तिम लडाइँ हो क्या। जस्तै दुर्गा प्रसाईज्यूले भन्नुहुन्छ नि नागरिक बचाउ अभियानले, मेरो यो अन्तिम लडाइँ हो, यो लडाइँ म जितेरै छोड्छु, हासिल गरेर छोड्छु, देशमा चाहिँ सुशासनको व्यवस्था गर्छु, भ्रष्टाचारको अन्त्य गर्छु भन्छ नि, त्यस्तै मलाई पनि एउटा इनर्जी आएको छ क्या, जोस आएको छ।
भिमेश्वर र दुर्गा माताले तपाईँको रक्षा गरून् र तपाईँलाई सदैव यो देश र यो जनताले जसरी आज माया गरिराख्नु भएको छ त्यसरी नै माया गरून्। तपाईँको भविष्य उज्जवल छ। खुट्टा
नडगमगाउनु।
नडगमाउनु होला।